अर्को राशि मैले लिइसकेको छु। अर्को राशि धनु राशि रहेको छ। शनिदेव वक्री भएर विशेष गरेर मीन राशिमा वक्री भइसकेका छन्। यो वक्रीको अवस्थामा तपाईको लागि 6 महिनाभित्र शनि अढैयाको दशा सकिएको छैन, अढैयाको दशा चलिरहेको छ। यसका कारणले गर्दाखेरि तपाईको जीवनमा के कस्तो प्रभाव पर्छ त, के कस्तो स्थिति रहन्छ, त्यसका बारेमा सम्पूर्ण जानकारीहरू, रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि जीवनका बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। धनु राशिका लागि विस्तार रूपमा हामी चर्चा गर्नेछौँ। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा समग्रमा तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म विशेष गरेर यो भिडियोमा जोडिएको छु। धनु राशिका लागि शनि अढैयाको दशा रहिरहेको छ। एकातिर शनि उल्टो चाल चल्दै हुनुहुन्छ, शनि सुख भावमा गएर उल्टो चाल चल्दै हुनुहुन्छ। 27 जुलाई 2026 रातिको 10:21 मीन राशिमा वक्री भई 11 दिसम्बर 2026 बिहानको 3:51 सम्म वक्री उल्टो चाल चल्नेछन्। धनु राशिका लागि शनि द्वितीय धन, परिवार, वाणी तथा तृतीय पराक्रम, साहस, आँट, भाइ बहिनी, यसै गरी यो विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण बनेको छ। यसका कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ उहाँहरूका लागि यो शनिको वक्री भइरहँदाखेरि आदि वाहन घर परिवारमा पनि यसको प्रभाव रहनेछ। चन्द्र राशिका आधारितमा चतुर्भावमा शनिलाई गोचर अढैया रहनेछन्। त्यसका कारणले गर्दाखेरि यो धनु राशिका व्यक्तिले यसले घर परिवार, मानसिक शान्ति, सम्पत्ति, सुखमा चाहिँ दबाब दिन सक्छ। यसका कारणले हरेक क्षेत्रमा तपाईँ जोगिनुपर्छ। तर वक्री भएपछि नकारात्मक प्रभाव तपाईँको तीव्रता केही कम चाहिँ हुन सक्ने सम्भावना छन्, जसले धेरै राहत र केही सुधार आउन सक्ने योगहरू भने देखिएको छ। 2083 साल यही साउन 11 गतेबाट शनिको वक्र दृष्टि 6 महिनाका लागि विशेष गरेर उल्टो चालले यहाँ चाहिँ चतुर्भावमा शनि बसेर शनिको 3 दृष्टिले तृतीय, षष्ठम, रोग, ऋण, शत्रु, प्रतिस्पर्धा आदि विशेष गरेर रहनेछन्। यसका कारणले हामी कुरा गरौँ, शनि शत्रुमाथि विजयको सम्भावना छ। कानुनी वाद विवादमा सुधार हुनेछ। प्रतिस्पर्धा र परीक्षामा सफलता अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। रोगमा केही बिस्तारै तपाईँलाई सफलता प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। र यसै गरी तपाईँको समाधानी भनेको पुरानो रोगलाई चाहिँ एकदमै अनकेर नगर्नुहोला, ख्याल गर्नुहोला। कहीँ न कहीँ रोग बल्झन सक्ने सम्भावनाहरू, रोगको कारणले केही समस्याहरू आउन सक्ने, बाधाहरू आउन सक्ने योगहरू पनि बिस्तारै देखिएका छन्। त्यसका कारणले हरेक क्षेत्रमा अलिकति होसियार चाहिँ अवश्य नै हुनुपर्ने योगहरू देखिएको छ। अनेक प्रकारको समस्या आउन सक्ने सम्भावनाका योगहरू देखिएका छन्। त्यसका कारणले गर्दा जागिरमा जिम्मेवारी, पदोन्नतिमा ढिलाइ, अनन्त सफलता, फेरि सरकारी प्रशासनिक क्षेत्रमा प्रगति, वरिष्ठ अधिकारीसँगको विश्वास, यो कुराहरू देखिएको छ। धनु राशिका व्यक्तिलाई कार्यस्थलमा अनुसन्धान कायम राख्नुपर्नेछ र यसै गरी तपाईँको लागि रिस अहङ्कारबाट टाढा रहनुपर्छ। दशम भावको दृष्टि लग्नमा रहेको छ। तपाईँको लागि व्यक्तिगत जीवनलाई परिपक्व बनाउनेछन् शनिदेवले। धैर्यता, अनुशासन र बढ्नेछ, निर्णय क्षमताहरू बलिया रहनेछन्। त्यसका कारणले तपाईँलाई चाहिँ अर्को कुरा चाहिँ जीवनप्रति दृष्टिकोण व्यवहारिक बन्नेछ भने अत्याधिक चिन्ता नलिनुहोला, चिन्ता नगर्नुहोला, आत्मविश्वास कमजोर हुन सक्ने योगहरू देखिएका छन्। चतुर्भावमा शनि बसेर उल्टो चाल चल्दै गर्दा यसले चाहिँ घरको वातावरणलाई सुधार हुने, सम्पत्ति विवादमा समाधान हुने, पारिवारिक या वाहनसँग सम्बन्धित केही कम भएर जान सक्ने, आमासँगको सम्बन्धमा बिस्तारै सुधार हुने र मानसिक शान्ति बढ्ने योगहरू भने देखिएका छन्। यो दशा अन्तर्दशाको फलहरू चलिरहेको छ भने कुनैको पनि यदि धनुराशिका व्यक्तिहरूमा अब शनि अढाइया दशा चलेको छ, पुरानो रोकिएको कामहरू अगाडि बढ्ने, जिम्मेवारीहरू बढ्ने, सम्पत्ति सम्बन्धी निर्णयहरूमा सफलता, आर्थिक व्यवस्थापनमा केही सुधार हुन सक्ने योगहरू भने देखिएका छन्। जागिर पेसाको क्षेत्रमा शनि वक्री भएर सकारात्मक परिवर्तनको सम्भावना छ। रोकिएको पदोन्नति अगाडि बढ्न सक्छ, नयाँ जागिरको अवसर बन्न सक्छ, सरकारी सेवामा लाभ मिल्न सक्छ, वरिष्ठ अधिकारीको सहयोग मिल्न सक्ने योगहरू छन्। काममा ढिलो सुस्ती नगर्नुहोला, कार्यालयको राजनीति तथा टाढा राख्नुपर्ने योगहरू छ। बिस्तारै बिस्तारै तपाईँको उकालो लाग्ने व्यापारमा प्रगति हुन सक्ने योगहरू छन्। घर, जग्गा, जमिन, भूमि आदि क्षेत्रहरूमा कृषि, निर्माण, शिक्षा क्षेत्रहरू, पराश्रम क्षेत्र र लगायत होटल तथा विभिन्न ट्राभलसँग सम्बन्धितको लाभ मिल्न सक्ने देखिन्छ। साझेदारीमा लिखित सम्झौता गर्नुहोला। नयाँ लगानीमा सोचेर मात्र लगानी गर्नुभयो भने राम्रो हुन्छ। आर्थिक स्थिति अवस्थाहरू तपाईँको लागि विशेष ध्यान दिनुपर्ने योगहरू छन्। धेरै प्रभाव पर्न सक्छ। खर्चमा नियन्त्रण गर्नुपर्ने, बचतमा ध्यान दिनुपर्ने, पुरानो काममा तपाईँ अगाडि बढ्नुपर्ने, पुरानो कामहरू फिर्ता हुन सक्ने योगहरू छन्। सम्पत्तिबाट केही तपाईँलाई पुरानो कामको सम्पत्तिहरू फिर्ता हुन सक्ने योगहरू छ। समाधान चाहिँ रहनुहोला। पारिवारिकमा खर्च बढ्ने, अनावश्यक ऋण लिनबाट जोगिनुपर्ने स्थिति देखेका छन्। प्रेम जीवनमा गलतफहमी हट्छ, सम्बन्ध बलियो बन्छ, विवाहको कुराहरू अगाडि बढ्नेछ। पुरानो सम्बन्धमा फेरि तपाईँ जोडिन सक्नुहुन्छ र तेस्रो व्यक्तिको कुराहरू सुन्दै नसुन्नुहोला, लडाइँ झगडातिर नरहनुहोला। यसै गरी वैवाहिक जीवन पति पत्नी बिचमा तनाव कम हुनेछ, आपसी विश्वास बढ्नेछ, परिवारको साथ सहयोगहरू प्राप्ति हुनेछ। यसै गरी तपाईँको पारिवारिक जीवनमा परिवारका लागि केही राम्रो देखिएको छ। घरमा शान्ति, आमाको स्वास्थ्यमा सुधार, घर जग्गा जमिन सम्बन्धी शुभ कार्यहरू, पारिवारिकसँग समय बिताउने अवसरहरू प्राप्ति हुनेछन् तपाईँको लागि। र भाइ बहिनीसँगको सम्बन्धमा सानो वाद विवाद, अप्ठ्यारो परिस्थिति, वाणीमा संयमता राख्नुपर्ने योगहरू देखिएका छन्। र यसै गरी सन्तान सुख, पढाइमा सुधार हुनेछ, प्रतियोगिता परीक्षामा सफलता मिल्नेछ। सन्तानसँग सम्बन्धितको कुराहरूमा सम्बन्ध राम्रो बन्न सक्ने देखिन्छ। शिक्षा अध्ययनका क्षेत्रमा एकाग्रता बढ्नेछ, अनुशासन र अनुसन्धानमा सफलता मिल्नेछ। उच्च शिक्षाका लागि राम्रो रहने समयको योगहरू छ। विदेश अध्ययनका लागि राम्रो हुन सक्ने योगहरू छन्। यसै गरी देश विदेशमा परिवर्तनको योग छ। विदेशसँग सम्बन्धित काममा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। धार्मिक यात्राको योगहरू देखिएको छ। शनिदेव वक्री हुँदा स्वास्थ्यमा सुधार आउने सम्भावना छन्। छातीसँग सम्बन्धित समस्या आउन सक्ने योगहरू छ। मानसिक तनावहरू घट्नेछन्। निद्राको समस्या हुनेछ। वाहन आदि दुर्घटना जोखिमपूर्णता कामहरू गर्दै नगर्नुहोला। हड्डीसँग सम्बन्धित समस्या, ढाडको समस्या, हाड जोड्नेमा समस्या, उच्च रक्तचापको समस्या विशेष गरेर हुन सक्ने योगहरू छन्। यसै गरी यस अवधिमा विशेष गरी सरकारी सेवा, प्रशासन, शिक्षा सम्पत्ति, कृषि व्यापार, प्रतियोगिता परीक्षामा सफलता अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक लेनदेन, पारिवारिक भित्रको आदि देखिए तापनि भाइ बहिनीसँगको सम्बन्ध, छोटो दूरी लामो दूरीको यात्रा, नयाँ ऋणहरूका क्षेत्रमा सफलता हुनेछ। कुन क्षेत्रमा लाभ छ त भन्दा घर जग्गा जमिनमा लगानी गर्दा, सम्पत्ति विवरणका लागि, वाहन कार बाइकहरू आदि किनबेचका लागि, मानसिक शान्ति, रोगबाट राहत र शत्रुमाथि विजय प्राप्ति निश्चित रूपमा गर्नुहुनेछ भने शनि वक्रीका कारणले अब यो समयमा शनि अढाइएको कारण मानसिक अवस्थाहरू, शारीरिक र पारिवारिक सम्बन्धीहरू र यसै गरी कम हुन सक्छन्। रोकिएको परिवर्तन हुनेछ, स्थान परिवर्तन हुनेछ, घरको वातावरणमा सुधार र स्वास्थ्य राहत र करियरमा केही प्रगति उन्नति, पुरानो वाद विवाद, आर्थिक सम्बन्धहरू, परिवारमा उतार चढाव र धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। अब तपाईँको प्रतिस्पर्धामा दिनदिनै तपाईँले चाहिँ उपायहरूमा हनुमान चालिसाको पाठ गर्ने, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, शनिबारको दिनमा पिपलको रुखमा जल चढाउने, तेलको दीपक बाल्ने, कालो तिल उडरको दालहरू दान गर्ने, दुखी गरिबहरूलाई भोजन गराउने, गौमाताको सेवा गर्ने, हनुमानजीको मन्दिरमा गएर तपाईँले चाहिँ विशेष गरेर सिन्दुर, चमेलीको फुल अर्पण गरिदिनु होला, राम्रो प्रतिफल परिणामको प्राप्ति हुन्छ। यसै गरी धनु राशिका व्यक्तिलाई जुलाई 27 देखि 11 डिसेम्बरसम्ममा शनि वक्री मिश्रित परिणामहरू सकारात्मक झुकेको तपाईँलाई एकातिर त्यो वृद्धि गराउन सक्छन्। शनि अढाइयाका कारणले दबाब हुन सक्छ। घर परिवारमा शान्ति ल्याउने काम गर्नु पर्यो। हतारमा कुनै कार्यहरू नगर्नुहोला। यस अवधिमा तपाईँ एउटा राम्रो पक्षबाट अगाडि बढ्न सक्नुभयो भने राम्रो राम्रो प्रतिफल परिणाम हुन सक्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा कल्याण गरून् भनेर म अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस्।